जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषा दैनिक प्रयोग हुने वाक्यहरू भाग 21 लिएर। मैले यसअघि तपाईहरूको लागि भाग 1 देखि 20 सम्मको भिडियो यस च्यानलमा राखिसकेको छु। तपाईले भाग 1 देखि 20 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 21 मा केही दैनिक प्रयोग हुने वाक्यहरूको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ अथवा शुभ बिहानी भन्ने हुन्छ है। हामीले नेपालमा गुड मर्निङ भन्छौँ, शुभ बिहानी भन्छौँ र जापानमा चाहिँ हामीले के भन्न पर्यो त? ओहायो गोजाइमास। हामीले चाहिँ बिहानको समयमा ग्रिटिङ गर्दा चाहिँ यसको चाहिँ प्रयोग गर्छौँ है। त्यसै गरी अर्को रहेको छ कोन्निचिवा। कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन। यो चाहिँ हामीले दिउँसोको समयमा चाहिँ ग्रिटिङ गर्दा प्रयोग गर्छौँ। कोन्निचिवाको अर्थ गुड आफ्टरनुन मात्रै नभएर हेलो नमस्ते पनि हुन्छ है। तपाईले बुझ्नुहोला, कोन्निचिवा चाहिँ जति बेला पनि ग्रिटिङ गर्न मिल्ने चाहिँ खालको चाहिँ एउटा शब्द हो। त्यसैले तपाईले यो याद गर्नुहोला है। कोन्निचिवा चाहिँ तपाईले जति बेला पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि हाम्रो ओहायो गोजाइमास हामीले बिहानको समयमा मात्रै ग्रिटिङ गर्दा प्रयोग गर्छौँ, तर कोन्निचिवा चाहिँ हामीले बिहान बेलुका दिउँसो जति बेला पनि प्रयोग गर्न सक्छौँ है ग्रिटिङमा। त्यसै गरी अर्को रहेको छ कोनबानवा। कोनबानवा भनेको चाहिँ गुड इभिनिङ हो है। हामीले चाहिँ यहाँ शुभ साँझ भन्ने गर्छौँ अथवा गुड इभिनिङ भन्छौँ भने जापानमा चाहिँ हामीले के भन्छौँ त? कोनबानवा। साँझको समयमा कसैलाई तपाईँले ग्रिटिङ गर्न पर्यो त अभिवादन गर्न पर्यो भने कोनबानवा भनेर चाहिँ हामीले ग्रिटिङ गर्छौँ। र यो ग्रिटिङ चाहिँ साँझको बेला मात्रै नभएर रातिको समय पनि गर्न मिल्छ है। रातिको समयमा हामीले ओयासुमिना साई भनेर चाहिँ ग्रिटिङ गर्दैनौँ, कसैलाई पनि हामीले गुड नाइट भनेर ग्रिटिङ गर्दैनौँ। हामीले चाहिँ रातिको समयमा पनि कोनबानवा नै भन्छौँ है। धेरै विद्यार्थीहरू यसमा चाहिँ कन्फ्युजनमा पर्नुहुन्छ, त्यसैले मैले चाहिँ तपाईँलाई क्लियर पारिदिएको हो। त्यसै गरी अर्को रहेको छ ओयासुमिनासाई। ओयासुमिनासाई भनेको चाहिँ गुड नाइट हो है। हामीले चाहिँ नेपालमा प्रायः जसो गुड नाइट भन्ने गर्छौँ नि, हो जापानमा चाहिँ तपाईँले गुड नाइट भनेर चाहिँ मिल्नेवाला छैन। तपाईँले के भन्न पर्यो त? ओयासुमिनासाई भन्नु पर्यो है, गुड नाइट शुभरात्रि भनेको। त्यसै गरी अर्को रहेको छ हाई। हाई भनेको चाहिँ यास भनेको है, हो भनेको हो। त्यसै गरी अर्को रहेको छ इए। इए भनेको चाहिँ होइन, नो, होइन अथवा नो है, तपाईँले बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको चाहिँ thank you अथवा धन्यवाद भनेको है। जापानमा तपाईँलाई कसैले हेल्प गर्छ, तपाईँलाई चाहिँ कुनै कुरामा चाहिँ सहयोग गर्छ भने तपाईँले चाहिँ उसलाई के भन्न पर्दो रहेछ त? आरिगातो गोजाइमास, धन्यवाद अथवा thank you भनेको है। त्यसै गरी अर्को रहेको छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ एउटा I am sorry भन्ने पनि हुन्छ भने एउटा चाहिँ एक्सक्युज मी भन्ने पनि हुन्छ है। सुमिमासेनको अर्थ चाहिँ दुईटा रहेको छ। एउटा चाहिँ I am sorry, तपाईँले केही गल्ती गर्नुभयो कसैलाई सरी भन्न पर्यो भने सुमिमासेन भनेर भन्न सक्नुहुन्छ र अब कसैलाई एक्सक्युज मी भन्न पर्यो भने पनि सुमिमासेनको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सुमिमासेन दोजो। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि तपाईँ जस्तो मानौ जापानमा तपाईँ चाहिँ लिफ्टमा जाँदै हुनुहुन्छ र तपाईँभन्दा अगाडि कोही व्यक्ति छ र उसले चाहिँ तपाईँलाई के भन्यो, सुमिमासेन दोजो भन्यो क्या, तपाईँ चाहिँ अगाडि जानुस् भनेर भनेको हो भने चाहिँ के भनेको भन्दाखेरि thank you भनेको है। त्यसै गरी अर्को रहेको छ सुमिमासेन आरिगातो गोजाइमास। तपाईँलाई चाहिँ अगाडि उसले चाहिँ सुमिमासेन दोजो भनेर भनिसकेपछि तपाईँले चाहिँ के भन्नु पर्यो त? सुमिमासेन आरिगातो गोजाइमास, एक्सक्युज मी, thank you भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ, यहाँ चाहिँ मैले चाहिँ के राखेको भन्दाखेरि चाहिँ तपाईँको नाम र देश। तपाईँले चाहिँ जापानमा कसैलाई म यो हो भन्न पर्यो भने चाहिँ तपाईँले चाहिँ आफ्नो नाम भन्ने, देश भन्ने है। मेरो नाम चाहिँ दीपक हो भने मैले चाहिँ दीपक देश भन्ने गर्छु र अब तपाईँको के नाम हो त्यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ टोकियो एकी वा दोको देशका। टोकियो एकी वा दोको देशका।
भनेको चाहिँ के हो भन्दाखेरि टोकियो स्टेसन कहाँ छ भनेको है। टोकियो स्टेसन कहाँ छ भनेर चाहिँ तपाईँले सोध्न पर्यो भने चाहिँ तपाईँले के भन्न पर्यो त जापानमा? टोकियो एकिवा दोको देशका, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ कोरेवा नान्देसका। कोरेवा नान्देसका भनेको चाहिँ के भन्दाखेरि यो के हो? जापानमा चाहिँ तपाईँले केही नयाँ वस्तु देख्नुभयो र यो के हो भनेर सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? कोरेवा नान्देसका, कोरेवा नान्देसका, यो के हो भनेर भनेको हो। त्यसै गरी अब तपाईँले चाहिँ कोरेवा नान्देसका भनेर चाहिँ कसैलाई प्रश्न सोध्नुभयो होइन, र उसले चाहिँ तपाईँलाई केही कुरा भन्यो, यो यो हो भनेर भन्यो र तपाईँले बुझ्नुभयो भने चाहिँ के भन्न पर्यो त? वाकारी मासिता, वाकारी मासिता, बुझे भनेको है। वाकारी मासिता भनेको चाहिँ बुझे भनेको। यदि तपाईँले बुझ्नु भएन भने तपाईँले के भन्न पर्यो त? वाकारी मासेन, वाकारी मासेन भनेको बुझिन भनेको है। त्यसै गरी अर्को रहेको छ दाइजोबु देश। दाइजोबु देश भनेको चाहिँ म ठिक छु, कुनै समस्या छैन, त्यो ठिक छ भनेको है। दाइजोबु देश भनेको चाहिँ म ठिक छु, कुनै समस्या छैन भनेको हो। त्यसै गरी अर्को रहेको छ ओइसी देश। ओइसी देश भनेको चाहिँ यो स्वादिष्ट छ। तपाईँ चाहिँ जापानको कुनै क्याफेमा, त्यसै गरी रेस्टुरेन्टमा केही खानेकुरा खान जानुभयो भने वेटरलाई चाहिँ तपाईँले ओइसी देश भन्न सक्नुहुन्छ, यो स्वादिष्ट छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ वाइफाई आरिमास्का। वाइफाई आरिमास्का भनेको चाहिँ के तपाईँसँग वाइफाई छ भनेको है। वाइफाई आरिमास्का भनेको चाहिँ के तपाईँसँग वाइफाई छ भनेको हो। त्यसै गरी अर्को रहेको छ दोरे कुराई खाकारिमास्का। दोरे कुराई खाकारिमास्का भनेको चाहिँ कति समय लाग्छ भनेको है। तपाईँ अब जापानको कुनै नयाँ ठाउँ जाँदै हुनुहुन्छ, त्यहाँ जान कति समय लाग्छ भनेर कसैलाई सोध्न पर्यो भने दोरे कुराई खाकारिमास्का, कति समय लाग्छ, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ इकुरा देशका। इकुरा देशका भनेको चाहिँ कति पर्छ भनेको है। जापानको कुनै सपिङ मलमा जानुभयो, कुनै मार्केटमा जानुभयो र यसलाई कति पर्छ भनेर तपाईँलाई सोध्नु पर्यो भने इकुरा देशका, कति पर्छ भनेको है। यो पनि याद गर्नुहोला। त्यसै गरी अर्को रहेको छ ओसुसुमेवा नान्देसका। ओसुसुमेवा नान्देसका, तपाईँ के सुझाव गर्नुहुन्छ भनेको है। तपाईँले चाहिँ कसैसँग सुझाव माग्दै हुनुहुन्छ केही विषयवस्तुमा भनेर तपाईँ चाहिँ के सुझाव गर्नुहुन्छ भनेर भन्न पर्यो भने ओसुसुमेवा नान्देसका, तपाईँ चाहिँ के सुझाव गर्नुहुन्छ भनेको है। त्यसै गरी अर्को रहेको छ चेक्कु इन ओनेगाई सिमास। चेक्कु इन ओनेगाई सिमास भनेको चाहिँ कृपया चेक गर्नुहोस् भनेको है। कुनै अब तपाईँहरू सेक्युरिटी प्लेसमा जानुभएको छ र तपाईँलाई चाहिँ चेक गर्न कृपया चेक गर्नुहोस् भनेर भन्न पर्यो भने तपाईँले चेक्कु इन ओनेगाई सिमास, कृपया चेक गर्नुहोस् भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ च्युमोन ओनेगाई सिमास। च्युमोन ओनेगाई सिमास भनेको चाहिँ कृपया अर्डर गर्नुहोस् भनेको है। तपाईँ जापानको कुनै क्याफे रेस्टुरेन्टहरूमा जानुभयो र तपाईँले चाहिँ वेटर आएर च्युमोन ओनेगाई सिमास भन्यो भने चाहिँ तपाईँले के बुझ्न पर्यो त? अर्डर गर्नुहोस् भनेको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। त्यसै गरी अर्को रहेको छ ओकाइके ओनेगाई सिमास। ओकाइके ओनेगाई सिमास भनेको चाहिँ कृपया बिल दिनुहोस् भनेको है। तपाईँ चाहिँ जापानको कुनै रेस्टुरेन्टमा खाना खानुभयो, क्याफेमा गएर केही खानुभयो भने अब चाहिँ बिल माग्न पर्यो भने तपाईँले चाहिँ के भन्न पर्यो त? ओकाइके ओनेगाई सिमास, कृपया बिल दिनुहोस् भनेको है। त्यसै गरी अर्को रहेको छ स्यासिन ओनेगाई सिमास, कृपया फोटो लिइदिनुहोस् भनेको है। स्यासिन ओनेगाई सिमास भनेको चाहिँ कृपया फोटो लिनुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ वाइफाई चुकाए मासेन। वाइफाई चुकाए मासेन भनेको चाहिँ के भन्दाखेरि मैले वाइफाई प्रयोग गर्न सकिनँ। तपाईँ चाहिँ जापान जानुभयो र कसैले तपाईँलाई चाहिँ वाइफाईको पासवर्ड दियो अथवा केही भयो र तपाईँले चाहिँ वाइफाई प्रयोग गर्न सक्नु भएन भने तपाईँले चाहिँ के भन्नु पर्यो त त्यस्तो अवस्थामा? वाइफाई चुकाए मासेन, मैले वाइफाई प्रयोग गर्न सकिनँ भनेको है। त्यसै गरी अर्को रहेको छ पासुवादो ओसिएते कुदासाई। पासुवादो ओसिएते कुदासाई, के तपाईँ मलाई पासपोर्ट भन्न सक्नुहुन्छ भनेको है। जस्तो कि अब जापानमा गएर तपाईँले वाइफाईको पासपोर्ट माग्नुभयो अथवा पासपोर्ट माग्न पर्यो भने पासुवादो ओसिएते कुदासाई भनेर भन्न सक्नुहुन्छ है। के तपाईँ मलाई पासपोर्ट भन्न सक्नुहुन्छ? र अब तपाईँले चाहिँ वाइफाईको पासपोर्ट माग्न पर्यो भने वाइफाई पासुवादो ओसिएते कुदासाई भनेर भन्न सक्नुहुन्छ है। के तपाईँ मलाई वाइफाईको पासपोर्ट भन्न सक्नुहुन्छ भनेको है। त्यसै गरी अर्को रहेको छ सुगोई। सुगोई भनेको चाहिँ यो अद्भुत छ, that's awesome भन्छ नि, हो त्यही हो है। त्यसै गरी अर्को रहेको छ तानोसी खात्ता देश। तानोसी खात्ता देश भनेको चाहिँ मलाई धेरै रमाइलो लाग्यो अथवा मैले धेरै रमाइलो गरेँ भनेको है। तानोसी खात्ता देश भनेको चाहिँ मैले चाहिँ धेरै रमाइलो गरेँ भनेको हो। त्यसै गरी अर्को रहेको छ माताने। माताने भनेको चाहिँ सियु भनेको है। माताने भनेको सियु भनेको हो। त्यसै गरी अर्को रहेको छ कोरेओ सागासिमास। कोरेओ सागासिमास, म यो खोज्दैछु। तपाईँ चाहिँ जापानमा अब केही खोज्दै जानुभएको छ, कसैले के खोज्दै हुनुहुन्छ भनेर सोध्न सक्छ र अब म चाहिँ यो खोज्दैछु भनेर भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? कोरेओ सागासिमास। कोरेओ सागासिमास, म चाहिँ यो खोज्दैछु भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सिच्याकु इ देशका। सिच्याकु इ देशका भनेको चाहिँ के भन्दाखेरि म यो ट्राई गर्न सक्छु भनेको है। तपाईँ चाहिँ जापानको कुनै सपिङ मलमा सपिङ गर्न जानुभयो, कुनै कपडाहरू किन्नुभयो र म यो ट्राई गर्न सक्छु भनेर सोध्न पर्यो भने सिच्याकु इ देशका भनेर भन्न सक्नुहुन्छ है तपाईँले। त्यसै गरी अर्को रहेको छ कादो दाइजोबु देशका। कादो दाइजोबु देशका भनेको चाहिँ के तपाईँ क्रेडिट कार्ड स्वीकार गर्नुहुन्छ अथवा क्रेडिट कार्डबाट भुक्तानी स्वीकार गर्नुहुन्छ भनेको है। कादो दाइजोबु देशका भनेको। त्यसै गरी अर्को रहेको छ नारान्देई मास्का। नारान्देई मास्का भनेको चाहिँ के तपाईँ लाइनमा हुनुहुन्छ, कुनै ठाउँ तपाईँ जापानको लाइनमा चाहिँ अथवा लाइन भएको ठाउँ देखिरहनु भएको छ र यो चाहिँ लाइनमा हुनुहुन्छ तपाईँ भनेर कसैलाई सोध्न पर्यो भने नारान्देई मास्का, के तपाईँ लाइनमा हुनुहुन्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ मादादेश। मादादेश भनेको चाहिँ अझै छैन भनेको है। त्यसै गरी अर्को रहेको छ इज्यौ देश। इज्यौ देश भनेको चाहिँ यति नै भनेको है। इज्यौ देश भनेको यति नै भनेको हो। त्यसै गरी अर्को रहेको छ कादोदे हाराइमास। कादोदे हाराइमास भनेको चाहिँ के हो भन्दाखेरि म क्रेडिट कार्डद्वारा भुक्तानी गर्नेछु भनेको है। कादोदे हाराइमास भनेको चाहिँ म कार्डद्वारा भुक्तानी गर्नेछु भनेको। जापानमा तपाईँ कतै मार्केटहरूमा जानुभयो, सपिङ मलमा जानुभयो र त्यहाँ चाहिँ तपाईँले बिल पेमेन्ट गर्दा म चाहिँ क्रेडिट कार्डबाट पेमेन्ट गर्छु अथवा भुक्तानी गर्छु भन्न पर्यो भने चाहिँ कादोदे हाराइमास भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ गेनकिन्दे हाराइमास। गेनकिन्दे हाराइमास भनेको चाहिँ म नगदमा भुक्तानी गर्नेछु। तपाईँले चाहिँ क्यासमा कुनै सपिङ मल, मार्केट अन्य ठाउँमा चाहिँ क्यासमा पे गर्नु पर्यो भने तपाईँले के भन्न पर्यो त? गेनकिन्दे हाराइमास, म चाहिँ नगदमा भुक्तानी गर्नेछु। त्यसै गरी अर्को रहेको छ तानोसिमे देश। तानोसिमे देश भनेको चाहिँ म उत्साहित छु भनेको है। तानोसिमे देश भनेको चाहिँ म उत्साहित छु भनेको हो। त्यसै गरी अर्को रहेको छ साइफु ओ नाकुसिमासिता। साइफु ओ नाकुसिमासिता भनेको चाहिँ मैले मेरो पर्स हराएँ भनेको है। साइफु ओ नाकुसिमासिता भनेको चाहिँ मैले मेरो पर्स हराएँ। जापानमा चाहिँ तपाईँले आफ्नो वालेट हराउनु भयो अथवा पर्स हराउनु भयो भने मैले चाहिँ पर्स हराएँ भनेर भन्न पर्यो भने साइफु ओ नाकुसिमासिता, मैले चाहिँ मेरो पर्स हराएँ भनेर यसरी भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ ई देशने। ई देशने भनेको चाहिँ यो राम्रो आवाज छ भनेको है। ई देशने भनेको चाहिँ यो राम्रो आवाज छ भनेको हो। त्यसै गरी अर्को रहेको छ ताखाई देश।
ताखाई देश भनेको चाहिँ यो महँगो छ भनेको है। ताखाई देश भनेको यो महँगो छ भनेको हो। त्यसै गरी अर्को रहेको छ यासुई देश। यासुई देश भनेको चाहिँ यो सस्तो छ भनेको है। यासुई देश भनेको चाहिँ सस्तो छ, ताखाई देश भनेको चाहिँ महँगो छ। याद गर्नु होला है, ताखाई भनेको चाहिँ महँगो, यासुई भनेको चाहिँ सस्तो है। त्यसै गरी किरै देश। किरै देश भनेको चाहिँ यो सुन्दर छ, ब्युटिफुल छ, राम्रो छ भनेको है। त्यसै गरी अर्को रहेको छ ओइसी खात्ता देश। ओइसी खात्ता देश भनेको चाहिँ यो स्वादिष्ट थियो, यो स्वादिष्ट थियो। तपाईँले चाहिँ जापानको होटल, क्याफे, रेस्टुरेन्टमा चाहिँ खाना खाइसकेपछि वेटरलाई चाहिँ के भन्न सक्नुहुन्छ त? ओइसी खात्ता देश, यो चाहिँ स्वादिष्ट थियो भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। वेटरलाई पनि अलिकति खुसी चाहिँ पार्न सक्नुहुन्छ है तपाईँले। त्यसै गरी अर्को रहेको छ ओनाका इप्पाई देश। ओनाका इप्पाई देश भनेको I am फुल, म चाहिँ अगाएँ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ तोई देश। तोई देश भनेको चाहिँ यो टाढा छ भनेको है। तोई देश भनेको यो टाढा छ भनेको हो। त्यसै गरी चिखाई देश भनेको चाहिँ यो नजिक छ। याद गर्नु होला है, तोई भनेको टाढा, चिखाई भनेको चाहिँ नजिक हो। तोई देश भनेको चाहिँ टाढा छ, चिखाई देश भनेको चाहिँ नजिक छ भनेको हो। त्यसै गरी अर्को रहेको छ चोत्तो मात्ते कुदासाई। चोत्तो मात्ते कुदासाई भनेको चाहिँ एकैछिन भनेको है, जस्ट अ मुभमेन्ट भनेको एकैछिन। चोत्तो मात्ते कुदासाई भनेको चाहिँ एकैछिन भनेको हो। त्यसै गरी अर्को रहेको छ रामेन गा सुकी देश। रामेन गा सुकी देश भनेको चाहिँ मलाई रामेन मनपर्छ भनेको है। यहाँनिर तपाईँले चाहिँ मलाई नेपाली खाना मनपर्छ भनेर भन्न पर्यो भने नेपारू रेउरी गा सुकी देश। त्यसै गरी मोमो मनपर्छ भने तपाईँले के भन्नु पर्यो? मोमो गा सुकी देश। त्यसै गरी अब कसैलाई सुसी मन पर्न सक्छ, सुसी गा सुकी देश। यसरी चाहिँ तपाईँले आफूलाई मनपर्ने कुरा चाहिँ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ इकिमास्यो भनेको चाहिँ जाउँ भनेको। आज चाहिँ मैले तपाईँहरूलाई 51वटा फ्रेजेसको बारेमा चाहिँ जानकारी दिएँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।